म सर्वप्रथम पूर्वाधार र विकास अहिलेको अवस्था यस विषयवस्तुमा केन्द्रित रहेर आफ्नो प्रेजेन्टेसन राखिदिनु हुनका लागि निर्माण तथा पूर्वाधार विज्ञ आदरणीय प्रमोद लामिछानेज्यूलाई विनम्र अनुरोध गर्न चाहन्छु। जोरदार तालीका साथ उहाँलाई स्वागत गरौँ।
म प्रमोद लामिछाने, नेपाल निर्माण व्यवसायी महासङ्घबाट। र मैले चाहिँ अब यो सार्वजनिक निर्माण समस्या र समाधानका विषयमा चाहिँ कुराहरू राखेको छु। र अब हाम्रो जहाँ समस्या छ त्यहाँ पनि छ। र अब नेपालको यो निर्माण सेक्टर हेर्दाखेरि चाहिँ के छ भन्दाखेरि चाहिँ हामी अहिलेदेखि होइन, आजभन्दा 100 वर्ष अगाडि नै हामीले धेरै ठुल्ठुला परियोजनाहरू निर्माण गरिसकेका थियौँ नेपालमै। जस्तो आजभन्दा 100 वर्ष अगाडि नै हाम्रो टनेलहरू थियो, जस्तो चाहिँ चुरिया टनेल भयो। आजभन्दा 100 वर्ष अगाडि नै हाम्रो रेलवे प्रोजेक्टहरू थियो, जस्तो चाहिँ अब जयनगर टु जनकपुर, अमलेशगञ्जबाट चाहिँ रक्सोल। त्यसपछि चाहिँ हाम्रो चाहिँ आजभन्दा 100 वर्ष अगाडि संसारकै सबैभन्दा लामो चाहिँ रोपवे नै थियो। भनेपछि त्यो हामीले नेपालीले नै निर्माण गरेका थियौँ। त्यसै गरी चाहिँ हामीले चाहिँ आजभन्दा 100 वर्ष अगाडि नै 10,000 हेक्टरलाई चाहिँ सिँचाइ पुर्याउने उद्देश्यले चन्द्रनहर जुन उदयपुरको चाहिँ उसमा राखेको थियौँ, त्यो बेला 100 वर्ष अगाडि नै हामीले चाहिँ नहरहरू बनाइसकेका थियौँ। अब हामीले ठुला कुरा अर्को कुरा गर्दाखेरि त जस्तो दरबारको कुरा गर्दा सिंहदरबार आजभन्दा 100 वर्ष अगाडि नै त्यो 18 महिनामै त्यत्रो सिंहदरबार चाहिँ हामीले निर्माण गरिसकेका थियौँ। भनेपछि हाम्रो इतिहास हेर्ने हो भने पूर्वाधार निर्माणमा जति बेला चाहिँ युरोप चाहिँ विकासमा अगाडि बढ्दै थियो, नेपाल पनि चाहिँ त्यो के अरे हामी चाहिँ युरोप र अमेरिका सँगसँगै विकासमा अगाडि बढिरहेकै थियौँ। र हाम्रो अझ त्योभन्दा अगाडि जाने हो भने लिच्छवी कालदेखि हेर्ने हो भने अहिलेकै हाम्रो संरचना हेरौँ, लिच्छवी काल मल्लकालमै हामीले त्यस्ता चाहिँ जुन संरचनाहरू बनाएका थियौँ त्यो आज पनि जीवन्त नै छ। भनेपछि हामीले त्यो बेलाको सहरी संरचना हेर्ने हो भने पनि त्यो नेपालले नै बनाएको हो, कति राम्रो चाहिँ सहरी संरचना थियो। भनेपछि नेपाल पूर्वाधार क्षेत्रमा पछाडि होइन, धेरै अगाडि नै थियो। र यो विगत हाम्रो चाहिँ जुन राणाकालपछि पनि 2007 सालपछि चाहिँ हाम्रा चाहिँ के भयो त भन्दाखेरि पूर्वाधार क्षेत्रमा चाहिँ हामी धेरै पछाडि पर्न गयौँ। यसको कारण, मेन कारण चाहिँ हामीले अध्ययन गर्दा के देख्छौँ भन्दाखेरि हाम्रो नीतिगत कारणले पनि हामी चाहिँ पछाडि परेको भन्ने चाहिँ लाग्छ। त्यसैले गर्दाखेरि चाहिँ अब हाम्रो के छ त, अब यो पूर्वाधार निर्माणमा समस्याहरू के छ त, हाम्रो आयोजनाहरू कसरी त, सबभन्दा पहिला हाम्रो के हुन्छ त भन्दाखेरि आयोजना नै कसरी बन्न थाल्यो भन्दाखेरि जनप्रतिनिधिहरूको विकास निर्माणको योजना लगेर लोकप्रिय हुने चाहना। भने सबभन्दा पहिला हाम्रो के भयो त भन्दाखेरि हाम्रा जुन प्रतिनिधिज्यूहरूले चुनाव ताका चाहिँ भाषण गर्नुहुन्छ आफ्नो क्षेत्रमा, म पुल ल्याइदिन्छु, सडक ल्याइदिन्छु, भवन ल्याइदिन्छु, उहाँलाई चाहिँ त्यो चाहिँ जुन काम गर्न बाध्य हुनुहुन्छ। त्यसमा गर्नुहुन्छ त भन्दाखेरि जनप्रतिनिधि आफ्नो चाहिँ ठाउँमा चाहिँ योजनाहरू लैजानुहुन्छ। त्यसपछि चाहिँ के भयो त भन्दाखेरि कुनै पनि योजना पार्न सकियो भने सरकार फस्ने र निर्माण कार्य सम्पन्न भइहाल्छ भन्ने आम धारणा जनताको चाहिँ के छ भन्दाखेरि एउटा प्रोजेक्ट ल्याइहालौँ न, 10 करोडको बाटो ल्याइहालौँ, सरकार फसिहाल्छ, लगानी गरिहाल्छ, त्यो कारणले गर्दाखेरि यो योजना चाहिँ ल्याइहाल्नुपर्छ भन्ने फेरि जनताको चाहिँ आम धारणा छ। अनि त्यसै गरी हाम्रो कर्मचारीहरूको मनोविज्ञान चाहिँ कस्तो छ त भन्दाखेरि नेताहरूले भनेको ठाउँमा योजना राखिदिए नेतृत्व खुसी हुने र आफू भनेको ठाउँमा सरुवा बढुवा आफ्नो चाहिँ भनौँ न लाभको पदहरूमा प्राप्त हुने स्वार्थमा उहाँ पनि त्यसको चाहिँ उहाँहरूले जे भन्नु पनि त्यहाँ घाटा नाफा के हुन्छ मतलब भएन। त्यो प्रोजेक्ट जाँदाखेरि उहाँहरू पनि त्यो योजना चाहिँ लगिदिइहाल्नुहुन्छ। त्यो गर्दाखेरि चाहिँ यो समस्या आयो। यसलाई चाहिँ हामीले चाहिँ के भन्यौँ त भन्दाखेरि चाहिँ सस्तो लोकप्रियता र चाकडी, यो कारणले गर्दा हाम्रा आयोजनाहरू बन्न थाले। त्यसै गरी अब यसले के निम्ति आयो त भन्दाखेरि आर्थिक अनुशासनहीनता। अब यसले के गर्यो त भन्दाखेरि अब यसले चाहिँ आर्थिक पाटोमा गएर जोडियो, यो सम्पन्न हुनै नसक्ने बिना तयारीका टुक्रे योजनाहरूको छनौट भयो। अब के भइदियो त भन्दाखेरि नेता सानसानो टुक्रे योजनाहरूमा पनि उहाँहरू इन्भल्भ भइदिनु भयो, जसो कारणले गर्दाखेरि हाम्रा टुक्रेहरू चाहिँ धेरै भए। राजनीतिक प्राथमिकतामै नपर्ने आयोजनाहरू पनि छनौट हुने भयो। अब राजनीतिक दबाब ठुल्ठुला पहुँचवाला नेताजीहरूले के गरिदिनु भयो भन्दाखेरि 1 अरबको जब त्यहाँ प्राथमिकता नै होइन त्यस्तो ठाउँमा लगेर उहाँ बनाउनको लागि या सडक बनाउनको लागि दबाब दिनुभयो। त्यसपछि त्यो चाहिँ निर्माण सुरु हुने भयो। त्यहाँ आर्थिक सामाजिक रूपमा विश्लेषणै नगरी प्रतिफललाई ओझेलमा पारी बजेट विनियोजन गरिनु। अब त्यहाँ के छ त भोलि त्यसबाट रिटर्न आउने के चिज छ, त्यसको केही एनालाइसिसै नगरिकन हामीले चाहिँ के गरिदिउँ त भन्दाखेरि यो के अरे बजेटहरू विनियोजन गरिदिउँ। त्यसपछि ऐन कानुन विपरीत स्रोत सुनिश्चितता नगरी ठेक्का लगाइनु भनेको कानुनमा के छ भन्दाखेरि स्रोत सुनिश्चितता नगरी साइट क्लियरेन्स नभइकन ठेक्का लगाउन पाइँदैन भन्ने छ।
तर यहाँ फेरि पहुँच र दबाबको आधारमा के भइदिन्छ भन्दा त्यस्तै ठाउँमा चाहिँ ठेक्का लगाइन्छ, जसको कारणले हाम्रा ठेक्काहरू रुग्ण हुन जान्छन्। त्यसै गरी चाहिँ साइट क्लियरेन्स नभई ठेक्का लगाइदिने प्रवृत्ति। अब त्यहाँ साइट क्लियरेन्स के पनि भएकै छैन, वन जङ्गल मुआब्जा त्यो विभिन्न विवादहरू यथावतै छ, त्यहाँ दबाबमा परेर फेरि त्यहाँ पनि ठेक्का लगाइदिने भयो। त्यसले गर्दाखेरि हाम्रो चाहिँ आर्थिक अनुशासनहीनता भयो, त्यसमा चाहिँ हाम्रो आर्थिक अनुशासन चाहिँ रहेन, कायम रहेन। अब यसले के गर्यो त भने पूर्वाधारमा असर पर्न थाल्यो। अब के भइदियो त अस्वाभाविक ठेक्कापट्टा भई दायित्व सिर्जना भयो। अब चाहिँ विभिन्न ठाउँमा जथाभावी चाहिँ हामीले बजेटमै नभएका ठेक्काहरू पनि लगाइदियौँ, त्यसले गर्दाखेरि दायित्व सिर्जना हुन गयो। पूर्वाधार निर्माणमा बजेट अभाव। अब यस्तो गरिदियौँ कि हामीले 10 करोडको प्रोजेक्ट छ, 50 लाख रुपियाँ राखेर टेन्डर निकालिदिउँ, अब बजेट कहाँबाट आउने केही पनि थाहा छैन, त्यो कारणले गर्दाखेरि बजेट अभाव भइदियो। सम्पन्न निर्माण कार्यको भुक्तानीमै समस्या। अब यसले गर्दाखेरि के भयो त भन्दाखेरि अब 50 लाख बजेट छ, कन्ट्र्याक्टरले चाहिँ उहाँ 2 करोडको बिल पेस गरिसक्यो, दिन सकिएको छैन, जसको कारणले गर्दाखेरि सम्पन्न निर्माण कार्यको भुक्तानीमै समस्या हुन गयो। सरकारको पूर्वाधार क्षेत्रमा गरेको लगानी नै औचित्यहीन भयो। अब जस्तो कस्तो भइदियो भन्दाखेरि पुल बनाएको छ उसले, अब त्यो पुलै 10 वर्ष लाग्ने भयो, अब बजेट छैन, पैसा छैन, त्यहाँ त्यत्तिकै रहिरहने भयो, त्यो औचित्यहीन भयो सरकारले गरेको लगानी नै। जनताहरू पूर्वाधारबाट पाउनुपर्ने प्रतिफलबाट वञ्चित। अब यसले गर्दाखेरि के हुन गयो त भन्दाखेरि अब 1 वर्षमा बन्नुपर्ने पुल 5 वर्ष लाग्ने भयो, 7 वर्ष लाग्ने भयो, स्वास्थ्य चौकीहरू सडकहरू हाम्रो यसै गरी अल्पत्र भइरहेका छन्। अब यसले अर्थतन्त्रलाई पनि शिथिल पारिदियो। कस्तो भन्दाखेरि चाहिँ अब त्यो टर्नओभर जति हुनुपर्थ्यो कामको टर्नओभर, अब त्यो टर्नओभरै भएन। अब चाहिँ हामीले चाहिँ यो वर्ष 3 खरब भनौँ न 4-3 खरब हामीले पुँजीगत खर्च गरेको थियौँ, त्यो त घट्यो, 1-1.5 खरबमा आएपछि सम्पूर्ण यसले सिमेन्ट फ्याक्ट्री, डन्डी फ्याक्ट्री, हाम्रा जति पनि इन्डस्ट्रिजका चाहिँ सबैलाई यसले अर्थतन्त्रलाई शिथिल बनायो। अर्थतन्त्र भनेको राजस्व उठ्तीमा पनि कमी भयो, किन भन्दाखेरि कामै नभइसकेपछि त राजस्व जति आउनु पर्थ्यो त्यो ट्याक्स पनि उठ्न कम भयो। चाहिँ के छ भन्दाखेरि व्यवसायको कमजोरी हो त पूर्वाधार निर्माणमा सरकारवालाहरूको कमजोरीमा मेन भनेको निर्माण व्यवसाय हो। के के कमजोरी छ त भन्दाखेरि चाहिँ क्षमताभन्दा बढी। अब अहिले चाहिँ यो कानुन आयो जस्तो चाहिँ 5वटा भन्दा बढी ठेक्का लिन नपाउने भन्ने। अब योभन्दा अगाडिको समस्या के भयो त भन्दाखेरि उसको 5 केजी बोक्ने उसले चाहिँ 50 केजीको भारी बोकेर हिँडिरहेको छ भनेपछि त्यो डेफिनेटली त्यो त क्र्यास हुने नै भयो। त्यसै गरी मोबिलाइजेसन रकमको लागि ठेक्का लिने प्रवृत्ति। अब कन्ट्र्याक्टरहरूको पनि कस्तो भइदियो भन्दा अब पहिला त 20% थियो मोबिलाइजेसन लिने, अब अहिले चाहिँ 10%मा झरेको छ। ल 50 करोडको काम छ, मोबिलाइजेसन आइहाल्छ 5 करोड, यो लिइदिइहालौँ न, मेरो अर्को ठाउँको चाहिँ ब्याजहरू तिर्नु छ, अब मेरो अर्को ठाउँको चाहिँ काम गर्छु भनेर उसले त्यो पनि ठेक्का। अर्को भनेको झुटो कागजपत्र पेस गर्ने। कस्तो भन्दाखेरि ठेक्का लिनको लागि उसको आफूसँग नभएका भए पनि उसले अनेक कागजपत्र पेस गरेर उसले त्यो ठेक्का चाहिँ बिड गर्ने भयो र त्यो ठेक्का पऱ्यो भनेदेखि अब झुटा कागजपत्र गरिसकेपछि उसको क्षमता हुँदैन, त्यस कारणले यो पनि समस्या हो। निर्माण कार्य सञ्चालन गर्ने ढिला सुस्ती गरिदिने। अब ऊ पनि के छ भन्दाखेरि त्यहाँ साइट क्लियरेन्स पनि छ, सबै चिज छ, तर उसको विभिन्न आफ्नो आन्तरिक कारणले गर्दा ऊ निर्माण कार्यमा चाहिँ ढिला सुस्ती गरिदिने भयो, जसको कारणले गर्दाखेरि निर्माण कार्य ढिला हुन गयो। हरिसाबै नगरी जथाभावी घटीमा कबल गरिदिने भयो। उसले के गरिदियो भन्दा केही पनि छैन, ल यति पर्सेन्ट बिलो भनेर हालिदियो, 30%, 40%, 50% बिलोमा चाहिँ ठेक्का राखिदिने, जसको कारणले गर्दाखेरि चाहिँ अब यो पूर्वाधार निर्माणमा समस्या आयो। पूर्वाधार निर्माणमा सम्झौता गरी आएको मोबिलाइजेसन र रनिङ बिलको रकम अन्यत्र खर्च गर्ने। अघि मैले भनेको जस्तै 10वटा ठाउँमा साइड छ, एउटा ठाउँको अर्को ठाउँमा लग्यो, अर्को ठाउँको अर्को ठाउँमा लग्यो, त्यसले गर्दाखेरि त्यो पनि भद्रगोल स्थितिमा गएर पूर्वाधार निर्माणमा चाहिँ समस्या आयो। त्यसपछि अर्को चाहिँ कस्तो भन्दा जेबी गर्दा आफ्नो पार्टनरको हैसियत नहेरी कमजोर पार्टनरलाई ठुला परियोजना जिम्मा लगाउनु। अब यहाँ कस्तो हुन्छ भन्दाखेरि हाम्रो 3टासम्म चाहिँ जेबी गर्न पाइयो भनिसकेपछि भने एउटा एकदम ठुलो कन्ट्र्याक्टर छ, उसले चाहिँ सामान्य अर्को कन्ट्र्याक्टर त्यसको उसको हैसियत छैन कि 50 करोडको काम गर्ने। अब उसले जिम्मा चाहिँ के लगाइदियो भन्दाखेरि चाहिँ ल यो चाहिँ मेरो जेबी पार्टनरले गर्छ भनेर गरिदिन्छ, त्यो जेबी पार्टनरले काम गर्न सक्दैन, त्यसले गर्दाखेरि ठेक्काहरू चाहिँ ढिलाइ हुन गयो। त्यसै गरी अब यो चाहिँ सरकारी निकायको कमजोरी। सरकारी निकाय चाहिँ कस्तो त भन्दाखेरि निर्माण व्यवसायीसँग सम्झौता गरी निर्माण कार्य सुरु भएपछि सम्पूर्ण समस्याको समाधान निर्माण व्यवसायीले नै गर्नुपर्छ भन्ने सरकारी मनोवृत्ति। अब यहाँ कस्तो भइदियो भन्दा ठेक्का जब एग्रिमेन्ट गर्छ त्यसपछि चाहिँ सरकारी कर्मचारीले जे जे समस्या आउँछ उहाँहरूले छोडिदिनुहुन्छ। एक हिसाबले भन्दा के हो भने एग्रिमेन्ट गरेको दिनबाट चाहिँ जिम्मेवारी बढेको हो, उहाँहरूले यो कुरालाई बोधै गरिदिनु भएन। त्यो कारणले गर्दा समस्या आयो त भन्दाखेरि विभिन्न समस्यामा चाहिँ उहाँहरू इन्भल्भ भइदिनुहुन्न।
त्यसपछि अर्को भनेको निर्माण स्थलको विवादलाई नजरअन्दाज गरिदिने। अब त्यहाँ विभिन्न समस्या छ, मुआवजाको समस्या छ, त्यहाँ चाहिँ स्थानीय अवरोधहरू छन्, विभिन्न समस्या छ, त्यसलाई पनि उहाँहरूले नजरअन्दाज गरिदिनु भयो। अब समयमै ड्रइङ डिजाइनहरू उपलब्ध नगराइदिने। अब कस्तो हुन्छ भन्दाखेरि काम त्यो योजना 2 वर्ष अगाडिबाट सुरु भइसकेको हुन्छ भनौँ न, अब गर्नुपर्छ भनेर ड्रइङ डिजाइनहरू चाहिँ एग्रिमेन्ट गरेर कन्ट्र्याक्टर चाहिँ साइडमा पुग्दाखेरि पनि पूर्ण रूपमा ड्रइङ डिजाइनै तयार हुँदैन। जस्तो एउटा बिल्डिङ चाहिँ सरकारी बिल्डिङ भवन बनाउनु पर्यो भनेर लागेको हुन्छ, त्यसपछि त्यहाँ इलेक्ट्रिकलको हुँदैन, सेनिटरीको हुँदैन, उस्तै पर्दाखेरि पिल्लरै कुन बेला कहाँ कता राख्ने के गर्ने भने त्यो कुनै पनि ड्रइङ डिजाइनहरू स्पष्ट रूपमा हुँदैन, जसको कारणले पनि यो समस्या आइरहेको छ। त्यसपछि चाहिँ समयमै गर्नुपर्ने निर्णयहरू नगर्ने। अब जस्तो त्यहाँ चाहिँ आन्तरिक अब त्यो कानुनी रूपमा विभिन्न किसिमका झमेलाहरू आइरहेको छ, त्यो निर्णयहरू नै नगरिदिने, उहाँहरू आलटाल आलटाल उही सरकारी काम कहिले जाला काम भनेर बसिरहनुहुन्छ। त्यसपछि चाहिँ अर्को भनेको भुक्तान आलटाल गरिदिने। चाहिँ अब निर्माण व्यवसाय त्यहाँ बजेट पनि छ, सबै छ, निर्माण व्यवसायीले बानो 5 करोडको बिल उसले पेस गर्यो, अब विभिन्न बहाना बनाएर त्यो आलटाल गरिदिएर 2 वर्ष 2 महिना 3 महिना 4 महिना लगाइदिने नि, जसको कारणले गर्दा यता के अरे पुँजीगत खर्च जुन पुँजी चाहिँ उसलाई निर्माण व्यवसायलाई कम हुन जान्छ, त्यसपछि फेरि त्यो ठेक्का रहिदिने भयो। त्यसपछि म्याद थप भेरिएसन अर्डर समयमै नगरिदिने। भेरिएसन अर्डर भनेको चाहिँ हाम्रो देशमा के गरियो त भन्दाखेरि यसलाई चाहिँ ठुलो हौवा बनाइयो। जस्तो चाहिँ मानौँ न एउटा सडक बनाइँदैछ भन्दाखेरि चाहिँ त्यहाँ चाहिँ भन्दाखेरि भेरिएसन भनेको त्यो चाहिँ आउन सक्छ। जस्तो चाहिँ अब 10 घनमिटर वाल लाउनु पर्ने ठाउँमा कहिले बढेर अर्को 3 घन जान सक्छ। अब यहाँ हामी चाहिँ के भनिदिन्छौँ भन्दाखेरि भेरिएसन अर्डर भनेको त यो भ्रष्टाचारै हो भनेर आम धारणा सबैको त्यो छ, त्यो होइन। वास्तवमा भेरिएसन अर्डर भनेको यो संसारमै आउँछ। कुनै कुनै देशमा मैले एउटा जापानकोमा हेरेको थिएँ, 273% चाहिँ भेरिएसन अर्डर आयो। 1 अरबको काम थियो, तर भेरिएसन चाहिँ त्यो प्रोजेक्ट सकिने बेला 273 अरब अर्को चाहिँ उसको खर्च भयो भनेपछि अब जापान जस्तो त्यस्तो उसले सबै चिज टेक्नोलोजी भएको देशमा त त्यस्तो भेरिएसन अर्डर भने नेपालमा पनि आउँछ। त्यस कारणले गर्दाखेरि यो भेरिएसन अर्डर चाहिँ अहिले के छ भने नेपालमा 25% सम्म चाहिँ सचिव स्तरीयले निर्णय गर्यो भने पाउँछ, उहाँहरू निर्णय नै गरिदिनुहुन्न, डराउनुहुन्छ। अनि 25% भन्दा माथि चाहिँ मन्त्री परिषदले चाहिँ सक्छ, त्यो त आजसम्म पुगेकै छैन, जसले गर्दाखेरि नै हाम्रा डिले भइरहेका छन्। अब समाधानभन्दा पनि बढी चाहिँ कानुनी छिद्रहरू खोजेर दुःख दिने प्रवृत्ति। यो काममा चाहिँ के छ भने समाधान गरिदिनु होइन, अब त्यहाँ छिद्रहरू अनेक खोजिदिने, त्यो चाहिँ यो भएन त्यो भएन यसो भएन भनेर त्यो डिले गराइदिने चाहिँ सरकारी जुन संयन्त्रको छ त्यो पनि एउटा चाहिँ समस्या नै हो। कमिसन अनि थप आम्दानीको स्रोतको लागि योजनाहरूमा चहलपहल गर्ने। अब यो के छ भन्दाखेरि चाहिँ अब हाम्रो चाहिँ जति पनि प्रोजेक्टहरू छन् त्यसमा चाहिँ हामीले जे जे कुरा गरे पनि बिना कमिसन या बिना एक्स्ट्रा आम्दानी नभइकन हाम्रो यो चलेकै छैन। यो अब चलिआएको प्रथा हो, यो सबैलाई थाहा छ, थाहा भए पनि हामीले त्यसलाई नजरअन्दाज गरिरहेको छौँ र यो पनि एउटा समस्या हो। त्यसपछि अन्य कारणहरू पूर्वाधार निर्माणमा चाहिँ अब के के छ त भन्दाखेरि असुरक्षा, व्यापक असुरक्षा छ। बाहुबलीदेखि हरेक चिज चाहिँ यसमा चाहिँ प्रयोग हुने भएको हुनाले त्यो निर्माण स्थलमा हरेक निर्माण स्थलमा चाहिँ त्यहाँ लफडा नपरिकन कुनै पनि हाम्रा प्रोजेक्टहरू नसकिने भयो, जसको कारणले समस्या सिर्जना भयो। अर्को भनेको विवाद सिर्जना, त्यहाँ बिना ऊहरूका चाहिँ विवाद सिर्जना भइन्छ। अब त्यो काम गर्न गयो सडकको काहीँ साँध मिलेको छैन भन्छ, कता उसको जग्गा के भन्छ, गर्दा गर्दै त्यो विवाद त्यत्तिकै चाहिँ भइरहने नै भयो। त्यसपछि अफवाह पनि फैलाइदिनु भयो, ए ल फलानु प्रोजेक्ट आएर यसो भयो उसो भयो के के भयो भन्दा भन्दै त्यो चाहिँ त्यत्तिकै डिले गराइदिने, त्यो केही भएको हुँदैन, अफवाह फैलिने भयो। त्यसपछि दलका भातृ सङ्गठन विभिन्न सङ्घ संस्थाहरूद्वारा थेग्नै नसक्ने गरी चन्दा अनुदान माग्ने, एउटा प्रोजेक्ट त्यहाँ जान्छ। त्यसपछि चाहिँ हाम्रा चाहिँ जुन विभिन्न चाहिँ सङ्गठन भनौँ न विभिन्न उहरू विभिन्न अब थेग्नै नसक्ने गरी चन्दा माग्दिनु, एकको 10 लाख 5 लाख भनौँ न उहाँ चन्दा मागिदिनुहुन्छ। त्यसपछि डराएर कि अन्त जान पऱ्यो कि गर्दा गर्दै त्यो साइडहरूमा समस्याको वातावरण भइदिन्छ। फेरि अव्यावहारिक आइ र इआई, अब हाम्रो जस्तो देशमा कस्तो छ भन्दाखेरि हरेक चिज हामी वातावरण हेरिरहेछौँ। अब यो संसारमा पहिला अमेरिका र युरोप पनि वातावरण भनेर बस्या भए यत्रो डेभलप हुँदैन थियो। पहिला उहाँहरूले ध्वस्त बनाउनु डेभलप गर्ने बेला त्यस वातावरणको कुरा गर्नुभएको छ। उहाँहरूले 100 वर्ष अगाडि त आफ्नो देश यति धेरै पोल्युटेड बनाउनु भयो, यति धेरै ध्वस्त गर्नुभयो कि अनि अहिले हामी जस्तो देशमा चाहिँ ल है के त्यहाँ रुख काट्नुहुन्न, यहाँ केही गर्नु भनेर उहाँहरू वातावरणको कुरा गर्नु पनि एउटा एकदम समस्या छ। त्यसै गरी निर्माण मैत्री कानुन नहुनु। अब यहाँ हाम्रो कस्तो छ भने निर्माण कानुन भन्ने हो भनेदेखि हाम्रो चाहिँ लगभग लगभग मैले अध्ययन गरेँ 400वटा दफा रहेछ निर्माणको लागि। निर्माण व्यवसाय ऐन, सार्वजनिक खरिद नियमावली, सार्वजनिक निर्माण खरिद ऐन ऐन पनि हाल्दैछ, करार ऐन पनि हाल्दैछ, 400वटा दफा। मैले उता सिङ्गापुरबाट अध्ययन गरेको थिएँ प्रोक्युरमेन्ट एक्ट, त्यहाँ चाहिँ जम्मा के रहेछ भन्दाखेरि 90वटा मात्रै दफा रहेछ। अब त्यही दफाले चाहिँ सिङ्गापुर त्यत्रो डेभलप छ, हामी कहाँ 400वटा दफा छ यो सार्वजनिक खरिद ऐनको। यही लफडा चाहिँ एउटाले अर्को काट्छ कानुन, अर्कोले अर्को काटेछ, ती गन्जागोल बनाएर बसिरहेछौँ। त्यस कारणले निर्माण मैत्री कानुन पनि भइदिएन। अनि अर्को भनेको चाहिँ मूल्य वृद्धि। अब यो कस्तो भइदिन्छ भन्दाखेरि अस्वाभाविक रूपमा चाहिँ मूल्य वृद्धि। जब निर्माण व्यवसायी भदौतिर काम गर्न जान्छ त्यति बेला सिमेन्टको मूल्य 300 350 हुन्छ, अनि हाम्रा जिल्ला दर रेटहरू पनि त्यस्तै गरी गरिन्छ। अनि जब मङ्सिर पुस माघ लाग्छ त्यो सिमेन्टको मूल्य बढेर 700 800 पुग्ने, डन्डीहरू हरेक निर्माण सामग्रीको त्यस्तै छ। त्यो कारणले गर्दाखेरि हाम्रो मूल्य वृद्धि भनेको त्यो जसले जति रेट राख्दै पनि भयो त्यसमा कुनै पनि नर्म्स भइदिएन। त्यो कारणले गर्दाखेरि मूल्य समस्या हो। अब अर्को भनेको स्थानीय तहहरूको निर्माण सामग्रीहरूमा मनोमानी। अब अहिले हाम्रो चाहिँ जुन लागू भइसकेपछि के गरियो त भन्दाखेरि निर्माण जुन सामग्रीहरू चाहिँ हाम्रो चाहिँ स्थानीय तहको लागि चाहिँ दिएको छ, उहाँहरूले अब यस्तो छ कि 753वटामा 753वटा कानुन छ। अब यहाँ हामी काठमाडौँमा बसेर टेन्डर हाल्छौँ, ताप्लेजुङमा गिटीको त्यो राजस्व उठाउने आफ्नो छ, अर्को ठाउँमा आफ्नो छ, मन लाग्ने रेट त्यो उहाँहरूले जुनसुकै बेला पनि जे पनि गरिदिने। एउटा उदाहरण प्रतिनिधि घटना चाहिँ अहिले लुम्बिनी के अरे गण्डकी प्रदेशले के गरिदियो त भन्दाखेरि चाहिँ जति पनि बिओक्यूमा खर्च जुन हुन्छ के अरे त्यो हाम्रो जुन क्वान्टिटी त्यसको चाहिँ 9 रुपियाँको दरले चाहिँ उसले चाहिँ त्यहाँ उस कहाँ बुझाउनु पर्ने हुन्छ कर। त्यो यस्तो अमानवीय कानुन बनाइयो कि अब त्यो बुझाएन भनेदेखि महालेखाले चाहिँ उहाँ के अरे त्यसको चाहिँ बेरुजु निकालिदिइरहेको छ। अब मैले चाहिँ मेरो बिओक्यूमा जहाँसुकैबाट लिएर 9 रुपियाँ उसलाई कर तिर्दिनु पर्ने भने यस्ता यस्ता चाहिँ करहरू असुलेर यसले चाहिँ हाम्रो चाहिँ स्थानीय तहले चाहिँ मनोमानी गरिरहेको छ। यो पनि एउटा समस्या हो। त्यसपछि यो सबै हुँदै गएपछि के हुने भयो भने आज आयोजनाहरू चाहिँ रुग्ण हुने भयो, क्रोनिक भयो। अब के भयो त भन्दाखेरि न्यून बजेट। अब आयोजना चाहिँ रुग्ण किन भइदिन्छ त भन्दाखेरि न्यून बजेट, बजेटै छैन। अब 10 करोडको चाहिँ 50 लाख रुपियाँ राखेर टेन्डर छ, अनि अर्को वर्ष के हुन्छ भन्दाखेरि त्यो पहुँचवाला नेताले त्यहाँ प्रोजेक्ट त लगिहाल्नुभयो, अर्को वर्ष उहाँ त्यो सरकारबाट हट्नुहुन्छ, हटिसकेपछि फेरि के भइदियो भन्दाखेरि त्यो प्रोजेक्टमा चाहिँ उहाँहरूको चाहिँ अब बजेटै नपर्न नि सक्छ, पऱ्यो भने नि लाखको ठाउँमा अर्को 60 लाख जाला भनेपछि त्यो प्रोजेक्ट कहिले पनि पुग्ने भयो, न्यून बजेट भयो। त्यसपछि चाहिँ अर्को आयो के भने गलत डिजाइन, डिजाइनै यस्तो भइदिन्छ कि त्यो जुन गरिरहेको मान्छेहरू हुनुहुन्छ उहाँहरू त्यो कपी पेस्ट गरिदिनुहुन्छ। अब एकैचोटि चाहिँ 400-500वटा पुलको चाहिँ डिजाइन एउटै कन्सल्टेन्सीलाई दिइदियो, उसले चाहिँ त्यो डिजाइनै गलत गरिदिन्छ। त्यसै गरी हचुवाको आयोजना, अब हचुवाको आयोजना कस्तो भन्दाखेरि त्यहाँ पुल बनाउने हो कि नबनाउने, सडक बनाउनु पर्ने हो कि नबनाउनु, हचुवा आयोजना, त्यो आयोजनाले चाहिँ के गरियो त भन्दाखेरि न प्रतिफल दिन्छ भनेपछि हचुवाको आयोजनाले गर्दाखेरि पनि समस्या ल्यायो। त्यसै गरी असहयोगी सरकारी संयन्त्र, अब सरकारी संयन्त्रहरू चाहिँ कस्तो छन् भने त्यहाँ पुलिस प्रशासन जो जोहरू हुनुहुन्छ त्यो त आखिर नेपाल सरकारको काम भइसकेपछि त नेपाल सरकार हुन्छ नि, ले त्यसलाई सबैले असहयोग गर्नुहुन्छ, त्यहाँ सहयोग भन्ने चिजै हुँदैन। नेपाल सरकारको लगानीको प्रोजेक्टहरूमा त्यहाँ त सबै स्थानीय प्रशासनहरूले पनि सहयोग गर्नु पर्यो, उहाँहरू पनि सहयोगमा हुनुहुन्न। समयमा साइट उपलब्ध नहुनु, अब टेन्डर गरिसक्यो, सबै एग्रिमेन्ट पनि भइसक्यो, अब त्यहाँ मुआब्जा पनि दिएको छैन, केही पनि दिएको छैन, त्यसपछि चाहिँ उही ठेक्का त्यत्तिकै निर्माण गर्न सुरु गर्न लाग्यो, साइडै हुँदैन। यो पनि एउटा समस्या नै रह्यो। समाजका हरेक तह र तबका मिलेर पूर्वाधारमा अवरोध गरिदिने। अब कस्तो भन्दाखेरि आफ्नै घरमा चाहिँ अब आइरहेछ सडक, त्यो घरकैमा त्यहाँ म यसो हेर्दा मैले पनि म आफै निर्माण व्यवसायी भएको हुनाले त्यो नै के छ भन्दाखेरि त्यहाँ सजिलो बनाउने भन्दा नि कसरी चाहिँ हुन्छ, यो चाहिँ हाम्रो एउटा कन्सेप्ट नै कस्तो हो भने निर्माण व्यवसायीलाई ठेकदार भनिन्छ, यो ठेकदार चाहिँ ठग्न आयो, कर्मचारी घुस खान आयो, यसले के काम गर्छ अरे यहाँ भन्ने जस्तो एउटा आम धारणा छ कि समाजका हरेक तबका तह मिलेर यो पूर्वाधार क्षेत्रलाई एकदम अवरोध गरिदिने हुनुभयो त्यो कारणले गर्दाखेरि। त्यसै गरी निर्माण व्यवसाय साइटमा सबै व्यवस्था हुँदा पनि समयमा निर्माण सम्पन्न नगरिदिने। अब निर्माण व्यवसाय नि के छ भन्दाखेरि सबै चिज छ, ऊ आफै पनि नगरिदिने, फेरि के धेरै जस्तो नेग्लिजेन्सी गरिदिने, त्यो पनि एउटा समस्या नै रह्यो। वन जङ्गल सम्बन्धी अनावश्यक ऐन नियमको कारणबाट हुने ढिलाइ, विकास विरोधी कानुन। अब यो सबभन्दा समस्या भनेको वन जङ्गलको छ। अब अहिले त्यो जुन हाम्रो प्रधान सेनापतिज्यूले एकपल्ट भन्नु पनि अब 9वटा रुख काट्न नसकेर 2 वर्ष भयो मैले भनेको, 9वटा रुख काट्न नसकेर डिले भयो भन्ने हो। अस्तिको भर्खरको चाहिँ ताजा उदाहरण, यहाँ चाहिँ क्रिकेट स्टेडियम बन्दैछ हाम्रो टियुमा, प्रधानमन्त्रीज्यूको एकदम त्यो चाहिँ प्राथमिकतामा परेको योजना, उहाँले चाहिँ शपथ ग्रहण गरिसकेपछि पहिलो निर्णय नै त्यो थियो। त्यहाँ एउटा रुख चाहिँ ठिङरिङ्ग उभिएर डिजाइनै परिवर्तन गर्नु परेको छ, एउटा रुख काट्न नपाएर। भनेपछि अब यस्तो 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 अनि सामान्य ठाउँमा समस्या होला, वन जङ्गलको चाहिँ यस्तो छ र यो विकास विरोधी कानुन छ यस्तो, त्यस कारणले यो पनि एउटा समस्या रह्यो। मुआब्जा, विद्युत, खानेपानी, टेलिकम जस्ता संरचनाहरू स्थानान्तरण गर्नमै ढिलाइ। अब काम गर्न गयो चिजहरू के हुँदैन। यहाँलाई ताजा कारण अहिले पनि हामी भन्नलाई चाहिँ बुटवल नारायणघाट सडक चाहिँ कन्ट्र्याक्टरले काम गरेन भनिन्छ। यसको जिस कारण के हो भने 2 वर्षसम्म त त्यहाँ रुख काटिएन, जम्मा 9,000 रुख काट्ने अर्डर थियो सुरुमा, त्यहाँ पछि भेरिएसन भएर 40,000 जति रुख काट्न पर्ने भयो, त्यसको निर्णय गर्ने 2-3 वर्ष लगाइदियो। त्यसपछि यो विद्युत, खानेपानी, यो पोलहरू सार्नलाई नै 2 वर्ष लगाइदियो। अब उसले त के गर्ने भने क्लेम लिएर जान्छ, काम पनि उसले 7-8 वर्ष डिले गर्छ। उसले नेपालबाट मेरो विचारमा 3-4 अरब रुपियाँ क्लेम पनि लिएर जान्छ, किनभने भोलि उसले अन्तर्राष्ट्रिय हालिहाल्छ, हालेपछि उसले यो कारणले गर्दा मुद्दा त जितिहाल्छ। त्यस कारणले गर्दाखेरि यस्ता यस्ता चिजहरू चाहिँ नगरिदिँदाखेरि पनि हाम्रो चाहिँ जुन यसमा समस्या आएको छ। त्यसपछि अब यो झन्झटिलो प्रक्रिया छ, यसमा कस्तो छ भन्दाखेरि न्यून दर रेट, राजनीतिक अस्थिरता। अब दर रेट यसै पनि न्यून छ, जस्तो हाम्रो जिल्ला दर रेट हुन्छ एउटा चाहिँ यो निर्माण सामग्री। अब यो चाहिँ कस्तो हुन्छ भने यो चाहिँ प्रमुख जिल्ला अधिकारीको चाहिँ संयोजकत्वमा यो हुन्छ, भित्र उहाँ प्राविधिक होइन, उहाँलाई थाहै छैन। अनि त्यहाँबाट चाहिँ सिमेन्टको रेट यति पर्छ, डन्डीको यति यति पर्छ, या इँटा बालुवा यति यति पर्छ भन्यो भनेदेखि बजारमा एक्चुअल रेट त्यो छ। अनि उहाँ कर्मचारीहरूले भन्यो भने उहाँ त्यसै उहाँहरूलाई चुप लगाइदिनुहुन्छ। त्यसमा भनौँ न उहाँहरूलाई डर हुन्छ, अब के गर्ला के गर्ला भनेर त्यो दर रेटलाई जस्तो छ त्यस्तै राखेर त्यो 2-4% यसो बढाइदिनु। ए काठमाडौँको ताजा उदाहरण हेर्ने हो भने अहिले मार्केटमा चाहिँ गिट्टीको 110-15 रुपियाँ पर्छ पर क्युब फिट, जिल्ला दर हेर्नुभयो भनेदेखि 88 रुपियाँ 90 रुपियाँ छ। त्यस कारणले गर्दाखेरि यो न्यून दर रेट एउटा समस्या। राजनीतिक अस्थिरता, अब यो राजनीतिक अस्थिरता र पटक पटक सरकार फेरिरहेपछि के हुन्छ भने त्यहाँ सरकार मात्रै फेरिँदैन, त्यहाँ चाहिँ के भइदिन्छ भने तल्लो म्यानेजरहरू फेरिन्छन्, त्यहाँका कार्यालय प्रमुख फेरिन्छन्, अनि मा गइरहेको निर्माण कार्य र त्यसको चाहिँ फेरि त्यो डिस्टर्ब हुन जान्छ। कम लागतमा बिड गर्ने संस्कार भनेको निर्माण व्यवसायले एकदम कम लागतमा चाहिँ बिड गरिदिनाले अहिले चाहिँ धेरै हाम्रा चाहिँ समस्याहरू यसबाट पनि उब्जिरहेको छ। कम लागतको बिडलाई स्वीकृत गर्नुपर्ने कानुनी प्रावधान। सार्वजनिक खरिद ऐन 2064 चाहिँ के गर्यो त भन्दाखेरि जसको कम छ त्यहाँ केही हेरिँदैन, दायाँ बायाँ केही हेरिँदैन, उसलाई स्वीकृति गरिदिइहाल्ने। अब यहाँ त कस्तो भइदियो भने अहिले सुनको मूल्य 1,80,000 टेन्डर गऱ्यौँ भने सुन किन्नको लागि निर्माण व्यवसायीले चाहिँ मानौँ 1,20,000मै हालिदियो। अब त्यसैलाई गर्नु पऱ्यो कि अब त्यो सुन आउँदैन नि त 1,20,000मा, सबैलाई थाहा छ। कानुनले कसरी बाँधिदियो त्यो भनेपछि त्यो 1,20,000लाई नै दिनु पऱ्यो। अब उसले कि घाटा खाएर दिन्छ कि उसले सामानै दिँदैन, त्यस कारणले गर्दाखेरि यो पनि एउटा समस्या रह्यो। अब यो चन्दा अनुदान कमिसनको जालो, अब यो त अब कस्तो भयो भन्दाखेरि विभिन्न ठाउँबाट निचोर्दा निचोर्दा चाहिँ त्यत्तिकै चाहिँ फेलियर भएको हुन्छ, यो एउटा समस्या रह्यो। वस्तु तथा सेवाको भाववृद्धि, अघि नै मैले भने कि वस्तु तथा सेवा भाववृद्धि यति धेरै बढेर जान्छ कि त्यो थेग्नै नसक्ने हुन्छ, त्यसले गर्दा अब पनि सिजनमा कामै हुन सक्छ। त्यसै गरी अर्को चाहिँ सरोकार निकायबाट नगण्य रूपमा हुने सुपरिवेक्षण, अनुगमन तथा मूल्याङ्कन भनेको चाहिँ कस्तो हुन्छ भन्दाखेरि एउटा सडकको काम भइरहेको छ, त्यहाँ सम्बन्धित कार्यालयको मान्छे गएर अनुगमनै नगरिदिने, त्यहाँ केही पनि नहेरिदिने अनि लास्टमा किन काम गरिदिनुहोस् भनेर कारवाही गर्नतिर मात्रै लाग्ने, त्यस कारणले गर्दाखेरि यो पनि एउटा समस्या रह्यो। अर्को एउटा चाहिँ कानुनी झन्झट छ। अब कस्तो छ त भन्दाखेरि निर्माण मैत्री ऐन कानुन नबन्नु, ऐन कानुनहरू पनि पूर्ण रूपमा लागू नहुनु वा ऐन कानुनलाई आफू खुसी व्याख्या गर्दै चलखेल गर्नु। एक त निर्माण हाम्रो 400वटा दफा छ, अब यसलाई पनि कस्तो छ त भन्दाखेरि पूर्ण रूपमा त लागू नै छैन, लागू भइदिए त केही न केही हुन्थ्यो होला, त्यसलाई पनि आफू खुसी व्याख्या गरेर तर पनि र वा अथवा यस्ता यस्ता चिज राखेर जता पनि मोड दिन मिल्ने कानुन बनाउँछौँ हामी, त्यसले पनि समस्या ल्यायो। अड्डा अदालतबाट हुने कानुनी झन्झट। अब यहाँ कस्तो छ भने एउटा निर्माण कार्य सुरु हुन थाल्यो भनेदेखि त्यहाँ 10वटा जति मुद्दा पर्न सुरु भइहाल्छ। अब उसले मुद्दा हालेको छ, उसले मुद्दा हालेको छ, त्यो त्यत्तिकै त्यो अदालतमै चाहिँ स्टे अर्डर लिने कि के गर्ने भन्दै त्यसले समस्या गरिदियो। अव्यवस्थित कर प्रणालीका कारण व्यवसायीहरू जहिले पनि मनोवैज्ञानिक त्रासमा रहिरहनु, कर फर्च्योट गर्ने अतिरिक्त रकमको जोहो गर्नुपर्ने बाध्यता। कस्तो छ भने यो त काम गर्यो, सबै चिज गर्यो, अब लास्टमा गएर कर छ हाम्रो। यो करको कानुन यस्तो छ कि फेरि अब देशमा सिस्टम केही पनि छैन, अनि त्यो हिसाब चाहिँ फेरि सिस्टममा राख्नुपर्छ, उसले सिस्टम खोज्छ। अनि त्यो गर्दा गर्दै के हो त भन्दाखेरि अतिरिक्त रकम जोड नगरे त्यो कर आफ्नो छैन, त्यसले गर्दा ऊ जहिले पनि मनोवैज्ञानिक त्रासमा रहिरह्यो। अब हिसाब लेखा चाहिँ कस्तो हुन्छ भने 5 देखि 7 वर्षसम्म राख्नै पर्छ कानुनी प्रावधान, जुनसुकै बेला पनि फुड अडिट वा अनुसन्धान हरेक चिज गर्ने भयो। अब त्यति बेलासम्म के हुने हो? अब यो त प्रोजेक्ट के अरे त्यो आफ्नो चाहिँ कम्पनी नै सकिन नि सक्छ, त्यस कारणले सधैँभरि मनोवैज्ञानिक त्रासमा रहिरहनु पर्यो। त्यसपछि आपसमा बाजिने कानुनी दफाहरू छन्, त्यो दफाहरू 400वटा दफा पनि उसले उसलाई काटेको छ, उसले काटेको छ, उसले उसलाई काटेको छ, त्यो कामै गर्न नसक्ने हाम्रा दफाहरू, त्यो स्ट्रिट खालका चाहिँ हाम्रो त्यस्ता दफाहरू छैनन्। अब यसको चाहिँ अब यो त सबै चिज भयो, यो त हाम्रो चाहिँ समस्या भयो। अब समाधान के हो त? अब समाधान पनि जहाँ समस्या छ त्यहाँ समाधान छ नि। कारणले गर्दाखेरि अब सब के गर्नु पर्यो त भन्दाखेरि निर्माण व्यवसाय ऐन, सार्वजनिक खरिद ऐन, सार्वजनिक खरिद नियमावलीलाई समय सापेक्ष संशोधन गर्नुपर्ने या पुनर्लेखन पर्यो, सक्यो भने नि यसले समाधान दिन्छ। दर रेट निर्धारण आयोग गर्नु पर्यो। अघि जस्तो त्यो हाम्रो के अरे त्यो सापहरूले दर रेट निर्धारण गरेर गर्दैन, एउटा आयोग एक्चुअल रेट के भनेदेखि दर रेट निर्धारणसँग आउँछ। त्यसपछि कमिसन कानुन बनाउनु पर्यो। अब यो कस्तो छ भने विकास निर्माणमा चाहिँ हाम्रो जस्तो अरू प्रशासनका कर्मचारीहरू 10-5 मात्रै खटिनुहुन्छ, वास्तवमा विकास निर्माणका जुन हाम्रा कर्मचारी सरकारी कर्मचारी हुनुहुन्छ उहाँहरू उस्तै पऱ्यो भनेदेखि 17-18 घन्टा 20 घन्टा पनि खटिनुपर्छ कि, उहाँहरूलाई एक्स्ट्रा भत्ता के पनि छैन फेरि। अनि त्यसका हो त उहाँहरूलाई कमिसन कानुन यो संसार जस्तो अहिले पनि हामी चाहिँ भनौँ न अब एयरबस किन्यौँ भनेदेखि 10% चाहिँ कमिसन छ, त्यो लिगल कमिसन हो नि, उसले दिन्छ। टोयोटाको गाडी किन्यौँ भने 10% कमिसन दिन्छ, यो अन्तर्राष्ट्रिय रूपमा पनि छ। हो त्यसै गरी चाहिँ हाम्रो कमिसन कानुन बनाउन सक्यौँ भनेदेखि जस्तो मानौँ 1 अरबको प्रोजेक्ट छ भनेदेखि 3% राखौँ न ल कमिसन, त्यसको चाहिँ त्यहाँ प्रोजेक्टका उहाँहरूलाई त्यो एलाउन्स जस्तो त्यो गर्न सक्यो भने पनि यसले चाहिँ हामीहरूलाई नियन्त्रण गर्न सक्छ। त्यसपछि निर्णयको सुरक्षा सुनिश्चित गरिदिनु पर्ने कि जस्तो अब कर्मचारीहरू निर्णय त गरिदिनुहुन्छ, उहाँहरू तुरुन्तै अख्तियार सतर्कता केन्द्र कहाँ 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 पुग्नुपर्ने हुन्छ, उहाँले गरेको निर्णयलाई चाहिँ कमसेकम सुरक्षा हुनु पर्यो, गर्न सक्नु पर्यो। त्यसै गरी स्थानीय अवरोध, निर्माण सामग्रीको आपूर्ति अवरोध, भुक्तानी प्रक्रियामा ढिलाइ जस्ता विषयहरूलाई पहिलो दिनदेखि नै सम्बोधन गर्दै जानुपर्ने। अब यहाँ चाहिँ एग्रिमेन्ट गरेर साइडमा गइसकेपछि यस्ता कुराहरू चाहिँ सुरुबाटै चाहिँ एउटा चाहिँ बनाउनु पर्यो, त्यसको चाहिँ चार्ट बनाउन सक्यौँ भने यसले पनि समाधान दिन्छ। त्यसपछि सरकारी क्षेत्रले गर्ने निर्णय र काम पन्छाउने प्रवृत्तिलाई निर्मम ढङ्गले सुधार गर्नु। खालि काम पन्छाइदिनु उहाँहरूलाई के हो त, उहाँहरूको चाहिँ जब त्यहाँ कुर्सीमा बसिसकेपछि भने उहाँहरूले कि त्यो गर्नु पर्यो, होइन भने पर्यो भनेपछि जिम्मेवारी लिनु पर्यो, यसलाई निर्मम ढङ्गबाटै जानुपर्छ। त्यसै गरी चाहिँ अर्को भनेको पूर्व तयारीका कुनै पनि योजनामा विनियोजन नगर्ने। अब पूर्व तयारी के पनि छैन, पहुँचवाला नेताज्यूले होइन मेरो क्षेत्रमा त यहाँ नगरी भएको छैन, ठुलो टावर बनाउनु पर्छ, त्यति गरेर यो पूर्व तयारी बिना चाहिँ पुरा त्यस रिपोर्ट नभइकन केही के अरे विनियोजन नगर्ने, यो एउटा स्रोत एकिन नभई योजनाहरूमा बजेट विनियोजन नगर्ने। जस्तो स्रोतै छैन, अब जस्तो भनौँ न ल कहाँबाट एउटा पुल बनाउनु पर्यो भने लोनबाट बनाउने हो कि त्यो राजस्वबाट बनाउने हो कि या कहाँबाट स्रोत सुनिश्चित बजेट विनियोजनै गर्नु भएन। त्यसपछि कम महत्त्वका बजेट विनियोजन नभएका आयोजनाहरूको ठेक्काहरू सुविस्ताको आधारमा अन्त्य गर्ने र फरफारक पनि गर्ने। अब महत्त्वै छैन त्यहाँ, जस्तो हो टावर बनाएर के गर्ने त्यसको केही महत्त्व छैन नि, अनि हामी ठाउँ ठाउँ छौँ त्यसको केही महत्त्व छैन। त्यस हामी ठाउँ ठाउँमा अहिले त म देख्छु स्थानीय तहहरूले काहीँ के बनाएको, काहीँ के को मूर्ति बनाएको छ, त्यस्ता कम महत्त्वका आयोजनाहरूको त्यहाँ चाहिँ फरक गरिदिउँ। अब त्यो त्यस्ता आयोजनाहरू काम छैन। त्यहाँ चाहिँ के छ भन्दाखेरि हाम्रो 18,000वटा ठेक्का छ अहिले, त्यसमा 11,000वटा चाहिँ ठेक्का भएर रुग्ण भएर के कारणले भन्दाखेरि त्यहाँ बजेट छैन, यस्तै यस्तै विभिन्न किसिमका विवादले गर्दा हो। यसको लागि चाहिँ हामीले धेरै माग एउटा कार्यदल गठन गर्ने गरेर कम महत्त्व आयोजनाहरू चाहिँ फरफारक गरिदिन सक्यौँ भने राज्यलाई करिब करिब 1.5 खरब जति फाइदा हुन्छ। हाम्रो एउटा एनालाइसिसले 1.5 खरब चाहिँ त्यो अर्को ठाउँमा लगाउन पाइन्छ। अब यस्ता बिना आयोजना जो महत्त्वका नलगाउने। त्यसै गरी विकास मैत्री हुने गरी कानुनमा सुधार गर्ने, आइई र इआइएलाई सरल गर्ने गरी कानुनमा सुधार गर्ने। अब कानुन चाहिँ कस्तो भन्दा सिङ्गापुरको जस्तो बरु 90वटा दफा होस् त्यसले ठ्याक गरोस्, त्यस कारणले त्यस्ता कानुन बनाउनु पर्यो। आइई र इआइएलाई हामी यो धेरै हौवा बनाइरहनु भएन। हामी वातावरण अहिले हामी गरौँ न 10वटा रुख काटौँ, त्यस 100 रोपौँ, त्यो कारणले गर्दाखेरि यो इआइए र आइएलाई नगरौँ। मैले एउटा डाटा अनुसार के वर्षमा हामीलाई लागि 1 करोड जति रुख लाग्दो रहेछ दाउरा बाल्नलाई मात्रै। अनि अहिले चाहिँ हाम्रो यो के अरे अर्को आयोजनाहरू चाहिँ 50 लाख रुख काट्न नदिएर धेरै हाइड्रो पावरहरू रोकिरहेको छ। बरु अब हामी भटाभट हाइड्रो पावर बनाउँ, 1 करोड रुख चाहिँ काटिरहेको छ त्यसलाई रोकौँ न। अब यस्तो चाहिँ छैन, जम्मा 50 लाख रुख काट्दाखेरि धेरै हाइड्रो पावर बन्छौँ, त्यसमा चाहिँ हाम्रो ध्यान छैन। अनि वर्षको 1 रुख काटिँदाखेरि चाहिँ हामीलाई त्यसमा मतलब छैन भनेपछि यस्ता डाटाहरूमा पनि हामी जानु पर्यो। अब त्यसै गरी चाहिँ क्रोनिक रुग्ण आयोजनाहरूको लागि उच्च स्तरीय कार्यदल गठन गरेर समाधान गर्ने। अब अघि मैले निवेदन गरेँ कि 18,000 हाम्रो अहिले योजनाहरू छन्, त्यसमा 11,000 योजना चाहिँ विभिन्न कारणले क्रोनिक भएर बसी। अब त्यसलाई पर्यो भन्दाखेरि त्यो एउटा कार्यदल बनाउनु पर्यो। मैले चाहिँ यो धेरै हरूमा पनि भनेको छु, उहाँहरू एकदम हो यो त गर्नै पर्छ भन्नुहुन्छ। मैले नेतृत्व तहको पनि टप टप लिडरमा पनि यो कुरा राख्दाखेरि उहाँहरूले यो गर्नुपर्छ भन्नुहुन्छ, तर यसपालिको बजेटमा आउला भनेको यो आएन। अब कार्यदल के गर्नु पर्यो भने त्यसलाई 3 महिना 4 महिना 6 महिनाको समय दिने र ठिक छ, त्यसमा त्यो काम गर्ने चरणमा निर्माण व्यवसायको गल्ती छ भने कानुनअनुसार उसलाई कारवाही गर्ने, सरकारको कारणले काम रोकिएको छ भनेदेखि उसलाई दिनुपर्ने उचित। अब त्यहाँ कन्ट्र्याक्टर ठेक्का तोड्दाखेरि त उसको त त्यहाँ लगानी परिरहेको छ, उसको त त्यहाँ ओभरहेड खर्च छ, हो त्यस्ता चिजहरूलाई चाहिँ सम्बोधन गरेर यसलाई गरिदिउँ। त्यो गरिदियो भनेदेखि सरकारको जुन त्यो आयोजना छ त्यो सक्छौँ। त्यस कारणले गर्दाखेरि यो पनि हामीले चाहिँ एउटा राख्नुपर्ने स्थिति छ। अब के छ त भन्दाखेरि हाम्रो 3 तहका सरकारहरूबिच आयोजना सञ्चालनमा समन्वयकारी संरचना बनाउने। अब यहाँ कसरी केन्द्र सरकार, अब हाम्रो सङ्घ छ, त्यसपछि चाहिँ हाम्रो 3टा सरकार छ, उहाँहरूको आफ्नो कानुन छ। अहिले 753 वटाको आफ्नै कानुन ल्याइदिनुहुन्छ उहाँले यो निर्माण कार्य गर्दाखेरि, प्रदेशले आफ्नै कानुन भनिदिने, अनि समय सीमा कसैको पनि केही निर्धारण गरिएको छैन। विकास गर्नको लागि चाहिँ एकमुष्ट एउटै कानुनबाट सबैजना चल्न पर्ने यस्तो खालको कानुन चाहिँ हामीले बनाउनु पर्यो। आवश्यकता भएका र दायित्व सिर्जना भएका आयोजनाहरूमा यथेष्ट व्यवस्था गर्ने, जस्तो एकदम आवश्यकता छ त्यो पुल चाहिँ त्यहाँ नबनाइ नहुने छ, त्यहाँ धेरै जनताले दुःख पाइरहेका छन्, त्यसमा चाहिँ अब जहाँबाट हुन्छ सरकारलाई अहिले हाम्रो त्यही 700 अरब जतिको चाहिँ आयोजनाहरू छ टोटलमा, सरकारको 7 खरबको आयोजना छ, राज्यको लागि त्यो 300-400 अरब भन्ने ठुलो कुरो होइन कि, त्यो जहाँबाट पनि ल्याउन सक्छ। तर अब त्यस्तो चाहिँ पुल बनाउनु छ भने त्यहाँ यथेष्ट बजेट राखिदिएर त्यो 3 वर्ष 4 वर्ष चाहिँ 10 वर्ष लगाइदिने होइन, त्यहाँ 2 वर्ष 3 वर्षमा पैसाहरू यथेष्ट दिएर त्यस्ता आयोजनाहरू चाहिँ प्राथमिकतापूर्वक चाहिँ सम्पन्न गराउनु पर्यो। अब निर्माण व्यवसायको क्षमता अभिवृद्धि कार्यक्रम ल्याउने। सबभन्दा समस्या अहिले के छ भने हाम्रो निर्माण सेक्टरमा पनि अहिलेसम्म त हामी मेगा प्रोजेक्टहरू नेपालका किन भन्दाखेरि हाम्रो बजेटै न्यून छ, मेगा प्रोजेक्टहरू गर्न सक्नुभएको छैन। र अहिले नेपालमा चाहिँ मेगा प्रोजेक्टहरू पनि आउँदैछ भनेपछि हाम्रा निर्माण व्यवसायीहरू पनि त्यसमा इन्भल्भ हुनुहुन्छ र क्षमता अभिवृद्धि त गराउनु पर्यो। जस्तो चाहिँ कुनै समयमा सामसुङ भनेको पनि कन्ट्र्याक्टरै हो उहाँहरू पनि, जस्तो अहिले सामसुङ हामी भन्छौँ त्यो चाहिँ उहाँहरूले देखि सोलसम्म चाहिँ उहाँहरूले फास्ट ट्र्याक बनाउनु भएको हो त्यो जुन त्यति भनेपछि त्यो जस्तो या भारत, त्यसपछि चाहिँ चाइना, जापानहरूले के गरे भने आफ्ना निर्माण व्यवसायीहरूको क्षमता अभिवृद्धिमा उहाँहरूले पूर्ण रूपमा ध्यान दिएपछि त्यो देशबाट उहाँहरू अर्को देशमा गएर पनि उहाँहरूले डलर आफ्नो देशमा लिएर आउनु सक्नुभयो भने चाहिँ क्षमता वृद्धि गर्ने कानुनहरू पनि ल्याउनु पर्यो। सरकारले समन्वयको कठोर निर्णय गर्न सक्ने संयन्त्र विकास गर्नै पर्ने भनेपछि के छ त भन्दाखेरि हाम्रो राणाकालमा अघि मैले निवेदन गरेँ किन हाम्रा काम छिटो हुन्थ्यो भन्दाखेरि त्यो चाहिँ सिधै चाहिँ प्रधानमन्त्रीको मातहतमा हुन्थ्यो। जस्तो चाहिँ त्यहाँ चाहिँ यस्तो कानुन थियो त्यति बेला, अहिले सार्वजनिक खरिद नियमावली भने जस्तै त्यति बेला बनाउने सवाल भन्ने कानुन थियो। त्यो यति कडा थियो कि त्यहाँ धान चाहिँ कानुनहरू लगाइएको थियो, जसले गर्दाखेरि पनि त्यहाँ चाहिँ काम हुन्थ्यो र प्रधानमन्त्रीको प्रत्यक्ष निगरानी हुन्थ्यो। अब एक त राणा शासन, त्यस प्रधानमन्त्रीको प्रत्यक्ष चाहिँ त्यसमा हेर्ने भइसकेपछि भने त्यो द्रुत गतिमा हाम्रा जान्थ्यो। जस्तो हुन्छ हाम्रो अहिले पनि मलेसियामा जस्तो मोहम्मद महाथिरले मलेसिया यत्रो डेभलप भन्दाखेरि उहाँले चाहिँ गरिसकेपछि उहाँले त्यो सबै चिज चाहिँ हाम्रो चाहिँ जुन त्यो पूर्वाधार क्षेत्र उहाँले नै ह्यान्डल गर्नुभएको हो। कारबाही गर्नेलाई कारबाही गर्ने, जे जे गर्नुपर्ने हो उहाँले प्रत्यक्ष त्यहाँको पूर्वाधार क्षेत्र द्रुत गतिमा त्यो 15 वर्षमै मलेसिया बनेको हो। हामी कहाँ पनि के भयो भने त्यो चाहिँ प्रधानमन्त्री माताहतमै राखियो सार्वजनिक खरिद उसलाई चाहिँ। तर के भइदियो त त्यहाँ चाहिँ जाने सचिवज्यूहरू त्यहाँ जानै चाहनुहुन्न कि त्यो एकदम चाहिँ पछाडि राखिएको छ, त्यो प्रधानमन्त्री कार्यालय अन्तर्गत नै राखिएको छ। त्यहाँ जानु भनेको चाहिँ उहाँहरू एकदम सबभन्दा पन्छाइएकोमा विकास गर्ने चाहिँ जुन हाम्रो अड्डा छ त्यहाँ जानै चाहिँ एउटा चाहिँ आफूलाई हीनता बोध गर्छ भने देशमा विकास कसरी हुन्छ? त्यस कारणले गर्दाखेरि हाम्रा समस्याहरू यी हुन् र समाधानहरू हामीले चाहिँ यति गर्न सक्यौँ भनेदेखि यसले हाम्रो टेन्टेटिभली चाहिँ निर्माण सेक्टर देशको पूर्वाधार विकास बढ्छ। अब यहाँहरूलाई केही जवाब छ भने नि राख्दै गर्नु होला, पछि यसको एन्सर निस्केका एन्सर पनि गरौँला। हस् त।